भक्तपुर नगरपालिकाको आयोजनामा 2081 चैत्र 23, 24 र 25 गते हुने अन्तरनगर जिम्नास्टिक प्रतियोगिताबारे चैत्र 21 गते बिहिबार एक पत्रकार भेटघाट कार्यक्रम सम्पन्न भयो। 2075 सालदेखि शहीद दिवस फागुन 8 को अवसर पारेर हरेक वर्ष कुनै न कुनै खेलको अन्तरनगर प्रतियोगिता घोषणा गर्दै आएको हो। भलिबल, कराटे, एथलेटिक्स, बुद्धिजाल, खोखो र महिला कबड्डी गरी 6वटा खेलको अन्तरनगर प्रतियोगिता हालसम्म नगरपालिकाले सम्पन्न गरिसकेको छ। पत्रकार भेटघाट कार्यक्रममा अन्तरनगर जिम्नास्टिक प्रतियोगिता मूल समितिका अध्यक्ष एवं नगर प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले चुनावी घोषणापत्रमा उल्लेख प्रतिबद्धता अनुसार एक एक गरी पूरा गर्ने काम गर्दै आएको बताउँदै भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष अन्तरनगर प्रतियोगिता, विद्यालय स्तरीय खेलकुद प्रतियोगिता, खेलाडीको मनोबल बढाउन खेलाडी सम्मान लगायतका गतिविधिलाई जोड दिँदै आएको बताउनुभयो।
2074 साल र 2079 साल जनताको बीचमा हामीले घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरू एक एक गरी पुरा गर्दैछौँ। यो खेलकुद प्रतियोगिता पनि त्यसैको एक सिलसिला मात्रै हो। हामीले जनताको बीचमा भनेका थियौँ, हामीलाई निर्वाचित गरेको खण्डमा खेलकुद क्षेत्रमा प्रत्येक वर्ष अन्तर्नगर खेलकुद प्रतियोगिताको आयोजना गर्नेछौँ। प्रत्येक वर्ष हामी अन्तर्विद्यालय खेलकुद प्रतियोगिताको आयोजना गर्नेछौँ। टोल टोलमा अझ व्यायामशालाहरूलाई व्यवस्थित गर्नेछौँ। यी नै कुराहरूको सिलसिलामा यही वर्ष 81 सालमा हामीले अन्तर्विद्यालय खेलकुद प्रतियोगिता पनि सम्पन्न गऱ्यौँ, जसमा 92वटा स्कुलहरू क्रियाशील रहेकोमा अधिकांश विद्यालयहरूको सहभागिता थियो। 85वटा विद्यालयहरूको भनेको कम होइन, करिब करिब खेलाडीहरू 2500 भन्दा बढी खेलाडीहरूले भाग लिएका थिए।
अन्तरनगर जिम्नास्टिक प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्न सबै सरकारवालाहरूको साथ र सहयोगको अपेक्षा रहेको उहाँले बताउनुभयो। विद्यालयका विद्यार्थी र युवाहरूलाई शारीरिक रूपमा स्वस्थ र तन्दुरुस्त बनाउन कुनै न कुनै खेलमा सहभागी बनाउनुपर्छ भन्ने मान्यता अनुरूप भक्तपुर नगरपालिकाले volleyball, football, karate, boxing, table tennis, gymnastic गरी 6वटा खेलकुदको नियमित प्रशिक्षण चलाउँदै आएको बताउँदै नगरपालिकाको आयोजनामा हुने प्रतियोगितामा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहँदै आएको प्रमुख प्रजापतिले बताउनुभयो। खेलकुदलाई मानव जीवनको अभिन्न अङ्गको रूपमा विकास गर्ने लक्ष्य लिएको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले आफ्नो क्षमता अनुसारको खेलकुद पूर्वाधार विकास गर्ने प्रयास गरिरहेको बताउनुभयो।
हामीसँग खेलाडीहरूको निम्ति पर्याप्त मात्रामा कभर हल पनि छैन, तर आफ्नो क्षमता अनुसार भने हामीले बनाउन रोकेका छैनौँ। कुनै बेला लिबालिबीमा बनायौँ, कुनै बेला यहाँ बेखालमा बनायौँ टेबल टेनिस कभर हल। पहिले नै हामीले कमल विनायकमा बनाइसकेका छौँ। त्यसरी नै हामीसँग खेलकुद मैदान पनि छ। त्यसलाई व्यवस्थित गर्नुको निम्ति रकम पनि नभएको होइन, तर प्राविधिक कारणले अहिले पनि त्यो टुङ्गिएको छैन। हामीले चाहेर पनि यहाँका खेलाडीहरूलाई राम्रो अवसर या पूर्वाधारहरू दिन सकिरहेका छैनौँ, बनाउन सकिरहेका छैनौँ, तर प्रयास भने हामीले गर्नु छोडेका पनि छैनौँ।
युवाहरूलाई नेपालमै योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुनुपर्ने बताउँदै उहाँले युवाहरूको बढ्दो विदेश पलायनले देश विकासको आधार झन्झन कमजोर हुँदै गएको बताउनुभयो। पत्रकार भेटघाटमा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष एवं युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीले अन्तरनगर जिम्नास्टिक प्रतियोगिताबारे प्रेस विज्ञप्ति वाचन गर्दै प्रतियोगितामा प्रथम हुने टिमलाई 50,000, दोस्रोलाई रु 30,000, तेस्रोलाई रु 20,000 नगद पुरस्कारको व्यवस्था गरिएको र सहभागी खेलाडी र अफिसियलहरूलाई खाने र बस्ने व्यवस्था समेत नगरपालिकाले गरेको अवगत गराउनुभयो।
अन्तरनगर जिम्नास्टिक प्रतियोगिता नेपालकै पहिलो प्रतियोगिताको रूपमा भक्तपुर नगरपालिकाले आयोजना गर्दैछ। प्रतियोगितामा प्रथम हुने टिमलाई रु 50,000, दोस्रो हुनेलाई 30,000, तेस्रोलाई रु 20,000 नगद पुरस्कारले व्यवस्था गरिएको छ। सहभागी खेलाडी अफिसियलहरूलाई खाने र बस्ने व्यवस्था गरिएका छौँ।
उहाँले निर्वाचनको बेला जनताबीच गरेको प्रतिबद्धता अनुसार भक्तपुर नगरपालिकाले हरेक वर्ष अन्तरनगर खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएको पनि बताउनुभयो। कार्यक्रममा उपत्यकाभित्र र बाहिरका गरी जम्मा 18वटा नगरपालिकाहरूले नाम दर्ता गराइसकेको जानकारी गराइएको थियो।